नमस्ते सम्पूर्णलाई स्वागत छ फेरि पनि ह्याप्पी दशैं। अब दशैं पनि आइसक्यो, भोलि त टिका। म चाहिँ अब एकदमै ठुलो सुँगुर काट्न हिँडेको परतिर गाउँमा खुकुरी भिरेर, अब यी खुकुरी मेरो चाहिँ यस्तै सुँगुर काट्नु जाँदाखेरि घाम लागिरहेछ, अहिले चाहिँ दशैं जस्तो लागिरहेछ है। अब म हिँडेको, सबैजना गइसके होला, म चाहिँ अलिक ढिलो पनि भइसक्यो, म हिँडिसकेँ। हजुरहरूको दशैं कस्तो हुँदैछ आज? अब सुँगुर काटेर फेरि त्यहाँ हाम्रो चाहिँ खोलम खाने चलन छ हैन, खोलम खाएर टन्न खाना खाएर आइन्छ, कति बजे दिनभरि लाग्छ होला। ल म हिँडेको अब यता यो माबातिर जाँदैछु है म, अरू सबै गइसक्नु होला। ल ल ल ल ल हेर्नुहोस् त, आजको मौसम एकदम एकदम रमाइलो छ, देखिरहेछौँ। हेर्नुहोस् अहिले म माबा गाउँ आइपुगिसकेको छु। माबा गाउँबाट देखिने दृश्यहरू। ल यो चाहिँ माबा हाम्रो मेरो गाउँ चाहिँ दिब्दी, अलिकति यतापट्टि चाहिँ यो माबा भन्ने ठाउँमा आइपुगिसकेको छु। कोदो नङ्छिने कोदोहरू एकदम राम्रो बाला लगाएको रहेछ, जङ्गलहरू घनाघर छ। अलिकति यहाँबाट परतिर चाहिँ दुईवटा घर छ। यो भित्र बस्तीहरू अलिक पातलो पातलो छ हाम्रोतिर। ल आज सुँगुर काटिने ठाउँमा आइपुगिसकेका छु। खै सुनसान छ, कोही आइपुगिसकेको छैन जस्तो छ। यो भित्र किबी, ल एकदम मजाको भएको रहेछ किबी चाहिँ यो भित्र। ल हेर्नुहोस् त, व्यवस्थित छ, एकदम राम्रो छाँटकाँट गरेर राखिएको छ। ल अब यहाँनिर हेर्नुहोस् घर, अब खरले छाइने घर चाहिँ एकदमै हराएरै गइसक्यो। हाम्रो माबामा एउटा घर देखिन्छ, सबै जस्ता ढुङ्गाको भइसकेको छ भनेदेखि। ल हेर्नुहोस् हाम्रो यहाँनिर मात्रै यो पहिलाको परम्परागत घर देख्न पाइन्छ। आज ती एकदम ठुलो सुँगुर काट्न आइपुगिसकेको छु म चाहिँ। ल उतैतिर अगाडि बढिरहेको छु है त म। यो नयाँ किबीलाई पनि यहाँनिर यस्तो खालको टाँड बनाइएको रहेछ। ल भर्खर रोपेको किबीहरू यहाँनिर, भनेपछि यो चाहिँ पहिल्यै रोपिसकेको किबी, यो फलिसकेको किबी हो। ल हेर्नु त, ल हेर्नु त किबी यो भित्र फलिरहेको रहेछ है। अब हेर्नु त यस्तो राम्रो किबी फलिरहेछ। यो चाहिँ राम्रो ठुलो दाना रहेछ है। दसैँ मान्ने सुँगुर चाहिँ रहेछ, यो चाहिँ पछिलाई होइगयो हो, ट्याक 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 गर्दैछ। डल्लो डल्लो काँक्रा पनि फलिरहेको रहेछ। ओहो 30 धार नै पुग्छ कि क्या हौ। ल यही हो हाम्रो दसैँ मनाउने सुँगुर। के छ भाइ, के गर्ने है अब यस्तै अरूलाई खुसी गर्नुपर्ने, दसैँ रमाइलो मनाउनु पर्ने। हेर यस्ताहरूको ज्यान मारेर। के छ बाबु? ल ल ल है त। यो रुख भेन्टा रातो खालमा रहेछ, टन्नै फल्याएको छ। यो चाहिँ अखबरे खोर्सानी रहेछ, टिप्दै खाँदै। यो भित्र चाहिँ डल्लो डल्लो खालको काँक्रा देखिरहेको छौँ है। उह तल डल्ले डल्ले काँक्रो छिपिसकेछ, यसको चाहिँ बिउ बन्ने छ अब। ल अब यो तम तयार। अब उता उह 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 ल ल सबैजना यी। तर खोइ त अझै टिम पुगेन, सुँगुर तन्किँदैछ होइन त। ओहो
यसरी लाउँदा खै होइन, यो पार्नु त, यो छोटो चाहिँ उँधो पार्नु, यो लामो चाहिँ माथिल्लो गरेर तान्ने बनाइदिन्छु घाँटीमा।
ओ सुति त गयो, हेर कस्तो आनन्दको सुँगुर। ल हेर्नु त पुर्लुकै सुति गयो, अब कति सजिलो हौ। ओह
यसरी हाल्नु त लैन्छ अन्त रे, म जाँदा तर्सिँदौ।
अब ल ल ल
यसरी चाहिँ लाउनु, यो चाहिँ उँधो तान्ने गरेर गाँठोमा चाहिँ नपरोस्।
छोटो भयो, यो बिचमै गाँठो पऱ्यो कि
कान्छ कि
कान्छ।
माइला होइन,
ओ माइला।
कान्छले जित्नु आँटेको छ। बिस्तारो हालौँ कि एक सरे मात्रै पारौँ त, एक सरे मात्रै।
ल यहाँनिर चिज यसले अहिले हान्दैन। ओ
तलमा मिल्नु छ त बने।
साह्रै सोझो रहेछ क्या सुँगुर चाहिँ, यत्रोचोटि गर्दा पनि। ल हेर्नु त यत्रोजनाले पनि नसकेको। ब ब ब ब ए अब बाबु चाहिँ उता जाऊ ल भित्र।
हो र, आँटिलो रहेछ हौ। ल ल ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 14 जना। आमामा
यसलाई चाहिँ खुट्टा छाँट पलाइदिनु पर्छ।
कति मानिराखेको यत्रो बान्दा पनि ल त। ल ल ल ल ल ल, अन्तिममा नसक्दाखेरि चाहिँ मलाई भन्नु है, म छु यहाँ।
मेरो घरको, यो पल्लो घरको, अनि त्यहाँबाट अर्को कुन घरको भन्नु हो अब?
ल है।
हो, मेरो घरको चाहिँ ऊ हो, पल्लो घरको चाहिँ ऊ हो। अब यस्तो
तर हाम्रो नातिलाई चाहिँ गजब भयो कि यहाँनिर ल्याएर त केलाउँदा केलाउँदा भन्ने भयो यहाँ है, यति धेरै हाइटेरेका।
नवीन अङ्कल आउनु है।
बु नेप्डामे
ल दसैँ रमाइलो हुने भयो नि त, यतिको सुँगुर चाहिँ हुनुपर्छ कि।
यो लामो मेरो
ऊ कान्छा हो चाहिँ
माथि छ।
तिन भाइ
ओए फोन देऊ त। कति मारौँ ल भाइ, यतिको त डराउँदै जान्छ।
माइला आफ्नै धुनमा कता छ फेरि।
आमामामामा सुँगुर बोक्ने टोलीहरू यहाँनिर। ल ल ल ल, अब यहाँ नुहाइधुवाइ गर्नलाई यहाँ ल्याइसकियो है त। ल ल ल ल ल, राख्यो राख्यो, आराम गरौँ आराम गरौँ एकछिन।
ओ त निकालौँ ल
हौ सिरानी लगाइदिउँ त,
यो निकाल्यौँ न आधा।
बास बास सिरानी। अँ ल ल ल, अब यसलाई नुहाइधुवाइ गर्ने, काटकुट गर्ने, हिँडिहाल्ने है त।
नाला हान नानु साइला
हौ चिसो होला है बिचरा, अलिक तातो पानी नुहाइदिनु पर्थ्यो, चिसो पानीले पो।
लुङ्का हान्ने
हो हो, पहिलोचोटि लुङ्गा सुई कि सुई
हान्ने यो लुङ्रे खोजी भन्छ यो बेसी
हेरे।
यता म
हुनु त अघि त्यो तातो आगो लगाइदिएको चिसैले ठिक पनि भयो होला, अहिले शीतल भयो होला।
फेरि
अँ शीतल भयो हो, शीतल भयो अहिले चाहिँ, अघि आगोले पोलेको बिचरा।
यो त फ्लेप होला है।
यो चाहिँ सबभन्दा पुरानो कुर्सी रहेछ होइन माइला? यी पुरानो कुर्सीमा बस्नु पाउँदाखेरि बडो गजब लागिरहेछ यहाँ। ल आज यहाँ फेरि टोलीहरू धेरै छन् कि, आफू चाहिँ भिडियो बनाउँदै बस्दै। पुरानो खालको हाम्रो कुर्सी यो, ल पुरानो, आमामा पुरानो कुर्सी। ल हेर्नु त, उहिलेको धुवाँ लागेको, ओहो के आनन्द हुने हौ बस्नु पनि। हौ कान्छा अरम हाम हो कोसेली दसैँ काम। ए ए बोतलमा कोसेली। अँ ल ल ल ल ल, सुँगुर बनाएको भनेको त अनि मासु पो भयो त यो त। ओइ आयो फेरि अर्को कत्रो ठुलो,
सागरे यता अनि होराङका चाहिँ बिस्तारै लगाइदियो।
कति 30 धानी रहेछ यो, 30 धानी पुग्ला जस्तो छ त है। हो सबैको अनुमान अब 25 देखि 30 सम्मको हुने भयो, कसैले 25 धार्ने। ल तपाईँहरूले चाहिँ कति धार्ने छ भनेर भन्नु होला, किलो कति किलो? 70 किलो, 75 किलो, कति किलो छ यो? 25 धार्ने किलो।
24.5 हुन्छ होला। सबैले अनुमान लाउँछ।
ल ल ल, अनुमान कसको कसो सही हुँदो रहेछ? धार्नीको हिसाबले 25 देखि 26 27 28 30 धार्नीसम्मको यहाँ अनुमान भइरहेको छ। दसैँमा खानुपर्ने मासु यही होला, ज्यान बनाउनु पर्ने अरे होइन, ज्यान बनाउने कि खतम हुने डाइरिया भएर फेरि। स्केलले खानु पऱ्यो कि, स्केलले फेरि खानु चाहिँ। ल
3.5 धानी चाहिँ नि है, आमा भेट भने
दसैँको सुँगुर चाहिँ जम्मा जम्मी झन्डै 27 धार्नी भएछ, सबै हो भने त 30, सबै त 30 पुग्ने थियो नि त, सबै जोख्ने भने त यो सबै अब निकालेर
4 धानी भन्दा 3.5 यता गरेपछि 24 भयो नि।
लगभग 30 धार्नी
भ्याउँछ भ्याउँछ, त्यो भ्याउँछ मजाले।
जम्मा जम्मी चाहिँ यो भाग चाहिँ 26.5 को भयो। सबै हिसाब किताब गर्ने भने 30 पुग्ने थिएछ, 30 31 धार्नी होइन।
26ले पुग्दैन होला जोरोका।
ल है ल है, अब त ढुक्क भयो नि, नाम कसको सुरु भयो यहाँ? ए भएको रहेनछ। ए यता चाहिँ खोलम भनेको चाहिँ के अरे भुटुवा। आज नयाँ कुक यहाँनिर देखिरहेछौँ। कुक कहाँदेखि आएको भन्दा भतिजो काठमाडौँदेखि आएर यहाँनिर अब दशैंमा यहाँ स्पेसल बन्दैछ होइन। के के हालिँदो रहेछ भने मेथी, ए जिरा, आमामामामा, ए भेन्टा, ओ यो रुख भेन्टा, गोलभेडा, ए के अरे रुख टमाटर, यस्तो छ हाम्रो गाउँतिरको अर्ग्यानिक। अब यी सुरु भइसकेको छ। अब एकछिन पाकेपछि चुरुम चुरुम खाने स्पेसल बन्दैछ है यहाँ। अह धुवाले अलिकति कालो देख्दो रहेछ हौ मान्छेहरू त।
हालेको देखाउनु है।
ल ल ल बिस्तारै हात पोल्ला। यतिको चाहिँ हो के कुक भनेको। आमामामा एक नाङ्लो, अझ यसले नपुग्ला जस्तो छ। धेरै छन् हाम्रो फेरि यहाँ खाने अरे क्या। ल ठिक छ, अब एकछिनपछि भेटौँ। अब चाहिँ फाइनल्ली यो चाहिँ अब करेक्ट चाहिँ जोखिँदैछ, अलिकति चाहिने रहेछ त्यसलाई। ल ल ल ल ठिक छ। ल अब चाहिँ सुरु भइसक्यो, ल तयारी भइसक्यो। अब चाहिँ लिएर जान मात्रै बाँकी छ, खानु बाँकी छ अब। ल हाम्रो झोला यस्तै छ गाउँतिरको होइन।
झोला हो, अर्ग्यानिक झोला।
यसरी चाहिँ अर्ग्यानिक झोला च्वायामा स्वाट उन्ने हो, बोकेर हिँडिहाल्ने हो।
बोकिहाल्ने हो, हिँडिहाल्ने हो,
यी हट लगेर अनि घरमा झुन्डाएर एकछिनपछि साट्ट काटेर फेरि बनाएर खाइहाल्ने हो।
खाइहाल्ने हो।
खोलम भनेको त यो हो नि त, भुटुवा भनेको त यो हो कि यो चाहिँ हो। आमामामामामा यो हो नि त, हो यो हो नि त आमा। ए हजुर धन्यवाद धन्यवाद मलाई चाहिँ। हजुर ओ सन्तोषलाई दिउँ न बरु।
दिन्छु नि फेरि।
यो काकाको चाहिँ सन्तोषलाई। भयो हजुर, ल धन्यवाद धन्यवाद। यो चाहिँ दसैँ आमामामा कोदोको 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 चाहिँ कोदोको हेर्नुहोस्।
दसैँ कम्ती यति मकैको है, मकैको
ए ल हस् धन्यवाद भयो, धन्यवाद। हजुर राख्नु ल, हजुर हस्।
लु त ल हाम्रो
हो यो काकाको चाहिँ दिउँ त हो त। कस्तो रहेछ खाउँ त खाउँ। कोदोको ठिक छ हौ। यो हो के अर्ग्यानिक गाउँको उत्पादन, यसलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ। ए छिटो पकाऊ, मैले त खाउन लागिसक्यो। मुखै रसायो। फेरि अर्को यो के हो यो?
यो सेन्तेरेम
कोदोको यो के भन्छौ, कोदोको जुस है यो। ल घरमा बनेको।
जुस मलाई पनि निकाल्नु पर्यो, मलाई पनि म भाइरल।
खै प्रतिक्रिया जाओस् न, कस्तो भयो कोदोको?
सुँगुरको मासुमा पल्की
ठिक हो, पुग्छ यति मासुले आज दसैँ?
हन के को यहाँ हजुर पान धार्ने छ, यो भित्र देखाइदिनु पर्छ, आउनु परेको नि हजुर।
पान धार्ने? एक धार्नी खान त मै आउँछु। ल है ल है, यो कोदोको चाहिँ कस्तो प्रतिक्रिया जाओस् न।
उल्टा काट्नु पर्यो।
यो चाहिँ योसँग खाने चिसो।
ए नाक काटिन्छ हौ माथि। यो कोदोको कस्तो भयो खोइ खाएर देखाइदिउ न। गोट गट यो हो नि त गाउँमा। गुटुक गुटुक आमामामा गयो त सुई कि सुई निकै तिर्खाएकै रहेछ हौ। ए स्वाट्टै पो गएछ ल।
जुङ्गा मात्रै भिज्यो,
अलिक घटक घटक गएन कि आवाज आएन।
जुङ्गा मात्रै भिज्यो, अरू ल्याउ ल्याउ।
ल ठिक छ। यो चाहिँ कहाँबाट आयो फेरि यो
यो अब उसलाई एकादशीलाई
एकादशीलाई? ल मिठो छ जुस, कोदोको जुस
हो त्यो जुस
यतिको हो नि त।
यति खायो भने
आ उता पनि पो रहेछ हाम्रो टोलीहरू। आमामामामामा त। एहे नमस्कार देलमी। हो कोदोको जुस कतिको मिठो हुँदैछ? लु त खाएर देखाइदिउँ त, ए सुनाइदिउँ त। घट ऊ गुट गुट गयो। ल ल ल यतिकै चाहिँ हो क्या दसैँ अर्ग्यानिक कोदोको यो चाहिँ उत्पादन, यसलाई चाहिँ प्राथमिकता दिनु पर्यो नि त।
अर्ग्यानिक
हो यी फेरि यता पनि जाँदै रहेछ। यतिको हो के?
अख कोदाले नै कोदोको त प्योर होइन छोक्रा।
एहे कोदोकै छ नि होइन?
छोक्रा तरिका।
आमा म कोदोको ट्याङ जुस यो गट गट खै खाएर सुनाइदिउँ त। हौ यत्तिको चाहिँ हो कि आवाज भनेको। ल ठिक छ।
हाम्रो बही मिल्यो?
22-24 लगभग मिल्ने भयो।
ए मिल्ने भयो। ल यो मेरो नाम छ कि छैन यहाँ?
घरमा 3 धार्नी टिपे, घरमा 3 धार्नी टिपेको छ।
ए ए ए मेरो नाम कैलाश भन्ने ऊ त्यतातिर छ। लगभग अब हिसाब किताब गर्दै हुनुहुन्छ यहाँ। ल है ल है ल। ए यो चाहिँ पोलेर खानुपर्छ है अहिले, यो चाहिँ पोलेर खाने है, यो स्वाट्ट लाएर। ल ठिक छ, ल ठिक छ, ल ठिक छ। बुढा धसेर चाहिँ यसपालि यसरी आमामामा भुटुवा त अहिले पो भयो त झन् झन् पसिना कतिको निस्किया छ। आमा ए ए भर्खर ल ल ल ल ठिक छ।
छैन छैन
ए हाम्रो गाउँघरको टमाटर यो यस्तो हो के, रुख भेन्टा, यो एकदम अर्ग्यानिक।
रुख भेन्टा। हजुर
ए यहाँ त एक खर्कुन्डै भात छ त फेरि
होइन, यो त अझै उघारेर हेरेर खानुपर्छ।
खाना। अब खानुपर्ने यति बेला अब अन्तिम ग्यासलाई अलिक बढाएको छौँ। अब यो हल्का ग्रेभी त बनाउनुपर्छ, ग्रेभी चाहिँदो रहेछ हल्का। अस्ति हाम्रो ग्यास यसरी बलिरहेछ। झल ल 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 ल।
यिनीहरूको ज्ञान छ कि छैन?
ओहो कोदोको यो जुस चाहिँ दामी दामी छ।
दाजु ओराम्ने साह्रो सही रे त है।
आमामामा आमामामा खाने भाँडो बोतल यस्तोमा राखेको छ। हो त्यहाँनिर बस्ने यी कठुवा टुकुनीहरू पनि यहाँ तयारी छन्। हाम्रो यो परम्परा है त्यो त।
यो चाहिँ हाम्रो राईको रितको, यो चाहिँ खाने रितको।
ओहो
बाबु मेरो हो।
ल ल अब यता गयो। अब चाहिँ एकछिनपछि अब हामीहरूलाई चट्ट हाम्रो कुकले चाहिँ निकालिसकेको देखिँदैछ यहाँनिर। म चाहिँ यहाँ बसेर एक्लै निकालेर खान्छु कि क्या, यहाँ बोटोकोमा निकालेर एक्लै उतातिर भएको बेला सबै उता बिजी भएको बेला खाइदिउँ कि क्या हो, एक्लै यहाँ खाइदिउँ निकालेर। ठ्याक्कै यहाँनिर हेर्नु त गोर्खा कुकम्यानको त निकै आँसु ए के अरे पसिना निस्केछ।
अलिकति पसिना आएछ अङ्कल, रक्सी खाँदैछु म है।
आमा ठिक छ, ल ठिक छ, यो खानुपर्छ।
यो चाहिँ राईको एकदम चलन चल्ती आएको रक्सी होइन, प्योर कोदो।
हाइट यो त हाम्रो त प्योर कोदोको त यो चलाउनुपर्छ।
के हो यो फेरि?
ल फेरि यो के हो, यो काट्ने फेरि यो?
मासु पुग्दैन भनेर यसो बाँडफाँड गरौँ।
आमामा यो के को बच्चा हो यो?
यो चाहिँ खरायो।
आमा बिचरा खरायो।
यो चाहिँ छिलो छिलोको बच्चा,
ए कहाँ हरायो?
कता हरायो? छिलो छिलोको बच्चा।
आमामामा कति राम्रो। ओहो सेतो कालो फुस्रे ए सबै थरी थरी गरेर टाटे पाङ्रे माले झाले पनि रहेछ।
पारे झाले माले
ल यसको आमा यो भित्र हेर, बच्चा कता लगिदियो भनेर ऊ त्यो भित्र बिचरा।
नङ्ग्री फेरि
आमामा यसको बच्चाहरू आमामा आँखा नि रातो देखेको। हेर्नुहोस् यसको बच्चाहरू यहाँनिर 5वटा 6वटा हो।
पाँचवटा।
ए त्यो छ बिचरा कता लग्यो भनेर त्यहाँनिर माउ चाहिँ
नचल्ने।
ऊ यता पनि रहेछ त। ए
उसको बाउ डाँगो, यो चाहिँ डाँगो।
यो चाहिँ बाउ, बाउ यता आमा उता रहेछ। ल मासु पुग्यो दाइ, सबैलाई पुग्यो नि?
पुग्यो पुग्यो एकदम। उहाँ
ए यहाँ सबैको ए नाम पनि हुँदो रहेछ नि यहाँ।
लु लु हेरेर यो फेसबुकमा लगाइदिउँ।
हेट ओ पैसा पनि भयो यहाँ त। आमामा हात्ता हात्ती। ल ल ल ल ल न त। ए मेरो नाम छ त दाइ यहाँ?
हजुर नभए भोलि पर्सि हुन्छ नि।
मेरो नाम त छैन छ त यहाँ त, मेरो नामै रहेनछ यहाँ त।
यो बुधबार आउँदैन, अर्को बुधबार चाहिँ आउँछ।
हजुर म त अझै
ए यतातिर चाहिँ मासु यसरी भइरहेको राखेको कोही झोलातिर।
हामी त अलि उतै पऱ्यो, अनि कोही बेला आउनु
ल है ल ल ल ल आमामा ल बाहिरबाट नि भित्र बोलाउँ कि हामी मात्रै खाउँ हो के गौ?
होइन, सबैले खानुपर्छ।
ए ए ए
थोरै आउँछ भाउजू, अहिले खायो भने थाहा पाउँछ।
यहाँ अचार खोर्सानी अखबारे खोर्सानी ल्याउनु पर्यो। ल ल यी हो यहाँ रहेछ।
दाजु यो गरेर बस्यो।
ल है वान वान चोक्टा तुरुक तुरुक झोल यता खाउँ।
वान वान पिस हो।
ओ लु यता हौ सार्ने यहाँ हाम्रो ए आफै हो। ल ल ल ल सुरु गरौँ। यो चाहिँ आज मैले कतिको भोक लाग्यो बिहानदेखि खटेको होइन?
कैलाशको पछि सुरु गरेँ। आमामा मलाई त अघिदेखि हौ।
खाउँ त।
अघि नै भेटौँ भेटौँ भइरहेको।
हो लु खाउँ खाउँ। नुन लाग्यो? ल ठिक छ। यो एक खर्कुन्डा भाँडोको खाना खानुपर्ने, यो एक खर्कुन्डा यी खोलम खानुपर्ने भुटुवा स्याट्ट लाएर। अब ओ बाहिरबाट आउँदै हुनुहुन्छ,
भनेपछि फेरि भोलि 3000
भने के हो यो त भएन त, म मात्रै खाने।
त्यही त
3000 असुल।
खाँदै गरौँ न, काम गर्ने भोकाहरू। लु हो बसौँ त भाइ। कता कस्तो हुँदो रहेछ हो। लु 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 लु
लु देल्नु
लु त लु त
हजुर 2000 युक्ता घेलिम चाहिँ
हो लु ल ल ल चाखौँ त चाखौँ त, यो कस्तो भएछ?
आरएबी है शेर्पा मिलायो बके बरु गई
हो अचार त्यहाँ छ, मिठो छ। अनि यस्तो मजाले पकाएको छ, मिठो नभएर हुन्छ। ल है के कसो भयो होइन यहाँहरूलाई खाना कस्तो भयो कुन्नी? ल अब म चाहिँ पुरा खाएर पेट यहाँ देखाउनु नमिल्ने छ, अलिक अघाइयो। अब म चाहिँ हिँडेको, सबैजनालाई बाई बाई। सबैजनाले दसैँ राम्ररी मनाऊ, हाँसी खुसी रमाइलो गरिकन। विशेष गरेर हाम्रो सन्तोष भतिजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति मिठो भुटुवा खान पाइयो यसपालि, साह्रै खुसी लाग्यो। अनि हाम्रो बुहारी पनि हुनुहुन्छ साथमै, बडो खुसी लाग्यो यसपालीको दसैँमा। ल है धन्यवाद हजुरहरूलाई, हाम्रो आमाहरूलाई यहाँनिर एकदम। ल म चाहिँ हिँडेँ, फेरि भेटौँला भोलि सबैजनाले। ल दर्शन नमस्ते, सबैजनाले राम्ररी दसैँ मनाऊ है। ल ल ह्याप्पी दसैँ भन्दै यस्तो भुटुवा मिठो खान पाइयो। अब हिँडेँ म, एकदम भ्रपा मिठो थप्पी थप्पी खाइयो, के गर्नु र अब। यतातिर मेरो मासु कहाँ पो थियो, अब यो लिएर जानुपर्नेछ यहाँ।
हाम्रो मासुलाई के खिच्यौ गाँठ्यौ
त्यो मासु हेर्नु नि, यो लिएर जानुपर्ने, घरमा फेरि दिनु पऱ्यो नि। अब पऱ्यो होइन, भरे फेरि लिएर आएन भने फेरि दसैँमा मासु नल्याइकन भनेर होइन।
पऱ्यो फेरि तर
ल है बिस्तारै जानु होला सबैजना।